के भयो? झोला? अनि यो चाहिँ कोरियाको ठाउँ एकदम राम्रो छ है, हरियो वन जङ्गल। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई यो थाइल्यान्डको देशमा। र हामी अहिले थाइल्यान्डमा छौँ अनि 6 बजीतिर यहाँ आइपुगेको र अब हामी यहाँबाट चाहिँ सिधै कोरिया जाँदैछौँ। र हाम्रो आजको फ्लाइट चाहिँ रात बिहान 2, 2:30 बजीको फ्लाइट छ। अनि 2 बजे 2:30 बजीतिर हामी जाँदैछौँ। अनि मेरो साथी फेरि टिकटक बनाउनुमा मक्खै छिन्। अनि हामी 6 बजी आइपुगेको मान्छे, अनि 2:30 बजीको फ्लाइट छ। अनि त्योमा पनि कोही साथीहरू सुतेका छन्, कोही साथीहरू मोबाइल चलाइरहेछन्, कोही साथीहरू हिँडिरहेछन्। हामी सबैजना एकै ठाउँमा छैनौँ, कोही कता छ कोही कता छ है। अनि त्यही भएर अब चाहिँ अब निस्किनुपर्छ हामी चाहिँ। अब फेरि जान लागेको, अब फेरि बोर्डिङ पासको लागि। अनि बोर्डिङ पास आइसकेपछि फेरि हामी एयर एसिया प्लेनमा चढेर फेरि अब कोरिया जान्छौँ। र थाइल्यान्डमा चाहिँ यति दामी दामी फुलहरू छ, दामी दामी फुलहरू। अनि यो चाहिँ कस्तो राम्रो छ कि यहाँको डिजाइनहरू चाहिँ थाइल्यान्डको। अनि मलाई चाहिँ एकदम मन पर्यो। अनि मलाई सबभन्दा मन नपरेको चाहिँ यहाँ थाइल्यान्डको खाना। के भयो, लाज लाग्यो? जुन हेरी तिमीलाई नचौला, ए हँसाउला। ओ दिदी, जाने बेला भएन, सुतिराख्ने हो, सुतिराख्ने हो र जाऊँ। एकजना यसरी यहाँ सुतेर यिनको ब्याग चोरिदिनु खोजेको, कति छिटो उठेको आमा आमा यहाँ गरेर। अनि ओइ जाने न, कति राम्रो थियो यार, हेर न। कोरिया जाने मान्छे। दाइ जाने न, जाम जाम। जाने न दाइ, जाम न। के भयो? झोला? दाइ खोइ, उनको दाइको झोला खै? दाइ पनि सुन्नु भएको थियो क्या? सँगै भए हुनुहुन्थेन र तपाईँहरू? यी लाउनु तपाईँको बिचरा।
दाइ सुत्नु भएको थियो, दाइको चार्जर र झोला लुकाइदिएको त उठेर खोजिरहेको आफ्नो साथीलाई देखेनौ रे, सुतिरहेको है।
कोरिया जानेको हालत क्या।
एयरपोर्टमै छोडेलान् के दाइ। अनि एयरपोर्टमा छोड्यो भने चाहिँ तनाव भने थाइल्यान्डको एयरपोर्टमा छोडेर कोरिया कसरी जानु र फेरि सबैले छोडेर गइहाल्छन्। मलाई त्यस्तो हाँसो लाग्यो है। दिदी फेरि एकचोटि अफिस जाने हो कि? ड्युटी टाइम भएको जस्तो, टाइम बजे जस्तो लाग्यो कि, त्यही भएर एकचोटि म चाहिँ ड्युटी जान्छु। ड्युटी चाहिँ यही हो, टोइलेट। यहाँ अफिस भनेर हामीले थाइल्यान्ड आएदेखि अफिस भनेर। अनि यो चाहिँ कोरियाको ठाउँ एकदम राम्रो छ है, हरियो वन जङ्गल,
एकदम
सोचेको भन्दा पनि राम्रो है। पछि घुम्न आउनु पर्छ ल यहाँ। This is the समुद्र, समुद्रमा पानी जहाजहरू हिँडिरहेछ। लास्ट लामो समुद्र यार, महाकसम यति टाढा छ कि। र अब हामी हिँड्न लागेको 15 मिनट भयो, अझ यो समुद्र कटिसकेको छैन कि। सो गाइज, हामी चाहिँ कोरिया आइपुग्यौँ। अनि अब हामी जाँदैछौँ ट्रेनिङ सेन्टर। अनि मेरो साथीहरू चाहिँ यता हुनुहुन्छ। अनि एग्रीको चाहिँ हामी हो, अनि मेनुको चाहिँ अर्को गाडीमा गइसक्नु भयो। अनि सबैजना अनि अलग अलग उसको डिपार्टको अलग अलग लगेर जाँदो रहेछ क्या। अनि ल्याउने मान्छे पनि छुट्टा छुट्टै हुँदो रहेछ। अनि त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ ट्रेनिङ सेन्टर। र कोरियाको ठाउँ जे होस् दामी रहेछ, सोचे भन्दा नि राम्रो। मलाई त अरूभन्दा पनि यहाँको यो जङ्गलहरू मन परेको, यो हरियो। फाइनली गाइज, हामी चाहिँ कोरिया पुगिसक्यौँ र हामी डाइरेक्ट एयरपोर्टबाट चाहिँ सिधै कहाँ आयौँ, ट्रेनिङ सेन्टरमा आयौँ। अनि ट्रेनिङ क्लासमा मेडिकल गरेर अनि त्यसपछि एक्सरे गरेर त्यसपछि चाहिँ 1 घन्टा पढेर पनि आयौँ। अनि अहिले चाहिँ हाम्रो रुम सेट भइसक्यो। हा, हामी रुमबाट चाहिँ 4जना छौँ। अनि एग्रीमा चारैजना आएको थियौँ, 4जनाभन्दा बढी आएको थिएनौँ लेडिजमा। अनि मेनुकोमा चाहिँ छ, अनि त्यही भएर
चाबी लाउनै मिलेन दिदी यसको। चाबी लगाएको? अँ, लक खोल्न झ्याउ हुन्छ भनेर कि।
चाबी मिलेन। अनि पहिला लक खोल न,
यो चाबी लक खुलेको के मैले यस्तोमा हो कि यस्तोमा लक लागेन के। पहिला चाबी घुमाउनु।
दाब न, दाब, अलि बेसी दाब।
धारा खोलेँ मैले।
वा, हाम्रो यहाँ दिदी चाहिँ खतरा हो कि जेमा पनि। ल बधाई छ।
ओहो,
ल खोल्नु चाहिँ कसरी हो? ओइ दिदी, खोल्ने कसरी हो?
यता साइडपट्टि बटन।
ए कस्तो पापी रहेछ हो भने। ल बधाई छ, ठिक छ। हामी के सुरुमा आएर उयोवाला धारा खोल्न नसकेर अनि चार चारजना चाहिँ बसेर कहिले कुन घुमाएको छ कहिले कुन घुमाएको छ। अहिले चाहिँ ठिकै भयो। खासमा ऊ त्यो दिदीले चाहिँ जान्नुभयो, लागेन तालचा।
कस्तो रे, चाबी लाउन आएन।
ए भगवान्,
चाबी लाउन आएन कि खोल्नु आएन? लाउनु कि लाउनु कि यो यस्तो कि यस्तो।
अहिले त खुल्लै पारे हुन्छ,
घुम्दै घुम्दैन, घुम्दै घुम्दैन।
नात्यो बिस्तारै हुन्छ।
यसलाई म यत्तिकै राखिदिन्छु
र हाम्रो चाहिँ यहाँ ब्यागहरू छ, यो सुटकेस मेरो, यो चाहिँ निरुताको, यो दिदीको।
ओया मरे
अनि यी हामी सुत्ने ओछ्यान यही हो।
नाइट ड्रेस लाउनु पऱ्यो
यहाँ चाहिँ बेडहरू छैन, अनि भुइँमा सुत्ने हो लस्करै। अनि त्यसपछि यतातिर चाहिँ हाम्रो बाहिरको
भ्यू नजारा यस्तो दामी छ है।
ओए यहाँ मच्छर लाग्छ कि नै दिदी?
हजुर,
मच्छर लाग्छ कि नै?
यहाँ लाग्दैन होला। कसको फोनमा चार्ज छ?
पहिलोचोटि कोरिया आइयो, तर एयरपोर्टमा यति गाह्रो भयो, यति गाह्रो भयो कि 8 घन्टासम्म, थाइल्यान्डदेखि 8 घन्टामा बल्ल हामी कोरिया आइपुग्यौँ।
यहाँ पनि नभएर चार्ज गरिराखेको। कसको मोबाइल चार्जमा छ यहाँ? छैन कसैको पनि, त्यही छ नि चार्ज गर्ने ठाउँ यति धेरै छ हाल न।
अनि कोरिया आइसकेपछि पनि कहाँ आफूलाई हिँड्न त्यत्तिकै दिँदो रहेनछ, मान्छे जान्दैन रहेछ, गएर झर्न पाएको छैन, मान्छेले समातेर ल्याइहाल्छ अनि ट्रेनिङमा ल्याउँछ, यहाँ गर्छ ऊ गर्छ है।
चार्जर लिनु मिल्दैन होला। है।
अनि खासमा भनौँ भने झन् यहाँको खाना चाहिँ महाकसम एउटा मिठो छैन। तर के गर्नु, भात खान भोक, त्यो भात खायो।
त्यही भएर मैले खाँदै खाएन क्या। यो बन्द भयो।
अनि ऊ यो मान्छेले झन् एउटा भात पनि खाएन, खै आज के गरेर।
दिन काट्ने हो।
ल यो त फुस्केछ, धन्न
चाउचाउ खाने?
कुन चाउचाउ हो?
फुटेन फुटिनु चाहिँ।
ओए के हो दिदी त्यो?
रम पनि ल्याएको नि त मैले।
कुन चाउचाउ छ नि?
कहिले हान्ने हो यो? बुढाबुढी हान्ने हो?
बुढा कम त धेरै गाउँको उहरू छ नि त, भाइहरू छ। यी चाउचाउ पनि छ, एक कार्टुन चाउचाउ पनि ल्याएको होइन।
ए ए ओइ दिदी सुकुटी कहाँ?
यता हेर्छ सुकुटीको खानु।
सुकुटी। अनि दिदीले चाहिँ सुकुटी अचार सब हालेर ल्याउनु भएछ कि हामीलाई चाहिँ दिँदै दिन्न भनेर डर देखाइदिएर हामीले केही पनि ल्याउन पाएनौँ के।
ए यहाँनिर नि मैले त भरे चेक गर्छ भनेर यहाँ लुगाभरि बाँधेर
हिँडेर हो क्या पुरा।
मेरो मम्मीले झन् चार चारवटा डिब्बामा अचार बनाइदिनु भएको थियो यार।
खाने हो सिकुटी? सिकुटी खाने हो?
खाने नि यार, एक्लै खाने?
केसँग खाने स्कुटी?
अरे एक्लै खाने रे निस्ते सिङ के अरे खाली खाने।
तर किन कसरी खोल्नु यो खोलिहाल्यो भने फेरि उयो नै नहुने छ कि।
लुगा चेन्ज गर्नु भनेको यार झ्याउ लगाइरहेछ।
कस्तो छ नि
राम्रो
आमामामा पुरै सिलप्याक आरएमएक्सवाला हो क्या, सिलप्याक पनि आरएमएक्स कुरियर जस्तो।
कहाँनिर यहाँ पनि छ होइन, अनि यहाँ पनि छ।
लाभा त धेरै ल्याइन्छ नि।
त्यो कम्पनीमा ल्याउने भनेको
ठिकै छ यार, जस यो मान्छेले चाहिँ गरेकै हो
गरेकै हो। आँट चाहिँ यतिको चाहिँ हुँदो रहेछ।
होइन। पहिला अहिले पछि गरौँ ल, पहिला लुगासुगा चेन्ज गर्नु, सब फ्रेस हुनु, आनन्दले गर्ने के। भोलि छ पर्सि छ अनि
अँ है होइन, यहाँ अरूभन्दा नि यो पोखी जान्छ रहेछ कि लुगामा लाग्छ भनेर क्या।
छुट्टै राख्नु त्यसलाई।
होइन अहिले होइन, खोलेपछि चाहिँ
ए ए ए कुन सुकुटी हो त्यो?
ए अँ खोलेपछि
सुकुटी सुकुटी यहाँ पनि छ
ए ठिक छ।
पुरै।
सुकुटी। पनि बनाएको हो क्या हो?
दिदी मोबाइल चार्ज गर्नु न हजुरले।
हजुर
दिदीले भनेको
ए मेरो चार्जर छ त, लगाउ त। एडेप्टर हो कि के छ?
खै मिल्छ मिल्दैन हेरौँ त, दिनु न त्यो हालिहालौँ।
तर कहाँ छ यार? मिल्छ त्यो, मेरो बुढाले किनिदिएको, के के चाहिन्छ सबै बुढाले किनिदिएको बिचरा, अझ स्याम्पू पनि किनेर हालिदिएको।
खै खै ल्याउनु त। स्याम्पू खै त।
त्यो ल्याउँदै बिर्सेछु।
ए त्यो खानेकुराहरू यता राखौँ है।
आज त झ्याप्प बुढाको याद आइदिएर यार।
ए मेरो त डकुमेन्टहरू राखेर राख्दैन राखेको, यो भोलि हरायो भने फेरि। ए यो त मैले झोलामा हाल्दाखेरि यो डकुमेन्ट, यो उसहरू ब्रेडहरू यहाँ राखौँ है।
यो अहिले युज हुने चाहिँ मैले यहाँ राखेको।
दिदी एकछिन बाहिर निस्किने कि नै अहिले?
मेरोवाला रहेछ मेरोवाला रहेछ, यस्तो दामीवाला परेको छ मलाई चाहिँ।
बाहिर निस्किने होइन, लुगा फेर्ने
के
यो के भन्छ अरे यो खानेकुरा के, यो खानेकुरा के अरे?
पानी।
पान।
पाङ्गाको तपाईँको चप्पल हो? लगाइदिएँ एकछिन झ्याममा लाएर। मेरो चप्पल झोलामा छ यार, निकाल्नुपर्छ। कुन सामान कसरी राखिदिनु भएको थाहा छैन।
होइन बाहिर नजाने नि होइन।
म आएँ, म धेरै टाढो जाँदिनँ।
म त उयो
जाने होइन बाहिर, बाहिर नजाने।
ओ दाजु के भयो? दिदी सुकुटी खानालाई बिचरा यहाँ उभिरहनु भएको छ दाइ।
सुकुटी खान आएको। चार्जर के गर्नु?
अनि योतिर चाहिँ यहाँ ऊ छ के अरे ठ्याक्कै बाहिर छ।
आमा भन्दा छोरी तरुनी।
कता दाजु, कता कता?
हो मैले
जे होस् आसपासै रहेछ नि त।
हो र छोरी को न त।
नेपालमा खाट हुन्थ्यो सुत्नलाई, यहाँ त के गर्नु? हजुर अटोमेटिक हुन्छ दाइ।
वाइफाई कनेक्ट छ? भएन त मेरो त, गरौँ त।
दिनु त
ए भयो, यो सानो छ त अनि।
भएको छ त,
उयो हाल्नुपर्छ पासवर्ड।
हाल्नु पर्दैन नि पासपोर्ट, अटोमेटिकली भइहाल्छ। कहाँ गयो? दाब्नु त त्यसलाई।
आयो भने चलाउनुपर्छ होला, भएन।
कनेक्ट भएको छ त दाइ?
भएन।
हो र? त्यहाँ दिदीहरूलाई सोध्नु त, उता छन्।
कहाँ छ?
हामीलाई कहिले दिन्छ छुट्टी? भोलि कि पर्सि?
पर्सिबाट।
खै एडाप्टर
निकाल्नु पर्छ। म एकछिनमा आएँ, बस्दै गर। Just 2 minute wait and watch. अनि म जाँदैछु एकछिन बाहिर, यहाँको हाम्रो ट्रेनिङ सेन्टर उगान्डाको। अनि धेरै छन् यार, कुन कुन देशका हुन् थाहा भएन। यो चाहिँ हाम्रो बाहिर निस्किने ठाउँ।
हामी बस्ने कोठा यता। अनि त्यसपछि यहाँबाट हामी ऊ त्यहाँ गयौँ भने चाहिँ यो भवनमा चाहिँ हामीलाई पढाउँछ, अनि हामी चाहिँ त्यही पढ्ने। अब योभन्दा धेरै टाढा त हामीलाई, योभन्दा त धेरै हामीलाई टाढा जान दिँदैन नि त। अनि गयो भने चाहिँ अनि सरले गाली गर्छ, अघि नै भनिसकेको छ। अनि त्यही भएर चाहिँ हामी यति।
चलेन आयो भयो।
चल्नु दाइ, मैले पनि चल्यो,
चल चल। ए
यति दाबेको त्यति ऊ देखाएको त, सिग्नल देखाएको त, अरू त काम छैन, थाहा छैन।
हिजो लाइभ हो।
म जाँदैछु फेरि फर्केर मेरो कोठामा। एडप्टर छ, मैले निकाल्नुपर्छ कि यार। दाइ हामीले अघि टोइलेटको उ खोल्न नसकेर नि
के चाहिँ
हामी त गर्छौँ।
यहाँको
यो चाहिँ हाम्रो ट्रेनिङ सेन्टरको तल झर्ने बाटो। ओ यहाँ फुटबल खेल्ने ठाउँ, बास्केटबल खेल्ने ठाउँ रहेछ नि।
यो क्रिकेटर मान्छे यस्तो खै नखाएको त्यो
खाएको हो, हेर्नु न ऊ त्यहाँ बास्केटबल खेल्ने ठाउँ रहेछ। अनि यो चाहिँ फुटबल खेल्ने हो।
के अरे?
को हो?
कसरी खुट्टा
ए माथि जानु न त्यो, त्यसरी कस्तो खुट्टा आउने यसरी धुन्छन् उसले।
मैले त उतादेखि हेरेको ल खुट्टा कसरी यहाँ धोयो होला भन्नु।
होइन मैले धुवाएको,
हाइटै पुगै पुगेन।
तिम्रो म बराबर त छौँ नि। सुरुमा मैले त सिकाएको थिएँ होइन। अनि हामी खाँदैछौँ सुकुटी सुकुटी।
लुकेर हेर्नुहोस्।
झोल त डह्रो रहेछ त।
अन्त यो झोल यो चाहिँ यो चाहिँ अर्को बहिनीले पकाइदिएर पठाइदिनु भएको कि,
तेल हो
ए
तर हाम्रै घरको कोही मान्छेलाई पठाइदिएको।
नबुझार्नु
खाँदै खाँदै सुकुटी खानु त्यस्तै पिर मान्ने होइन नि जिन्दगीको
ओइ भुइँमा झर्छ
दाइको आउँथ्यो नि सुकुटी सुकुटी भन्दै आयो।
गोरेटोमा। आज भोलि मात्रै हो, त्यसपछि पर्सि त है।
किन यो पानी जान्न?
हाँ
पानी
पछाडिपट्टिको उचाल,
तिम भएर पानी बुझ्दैछ।
पछाडिपट्टिको चलाउनु पर्छ क्या, नजाने पनि सबै गडङ गुडङ अनि आफै हुन्छ।
भोकै छ आज।
अन्त यो खाऊ भनेको पिरो छ, फेरि उसले खान्छ
यो
ठुलो पनि खाँदैन।
थाहा छैन
बहिनी त अलिक गाह्रै छ यार, कस्तो बिचरा बच्चा जस्तो गर्दो रहेछ यार।
के एक ठाउँ कहाँ गयो भने के छोडिराखेको हुन्छ।
ठाउँमा
अनि बहिनीलाई कोही पनि कम्पनीमा गाह्रो हुन्छ नि, केटाकेटी केटाकेटी रहेछ क्या।
जस अलिक घरमा दुःख नगरेको जस्तो छ यो केटी होइन।